हेलो, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू सन्चै हुनुहुन्छ? आशा गर्छु सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। अनि जति पनि मेरो वाइटी फ्यामिलीहरू हुनुहुन्छ सम्पूर्णलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु है त साथीहरू। आज चाहिँ म फेरि यो ठाउँ हेरेर जति पनि साथीहरू मलाई हेर्नुहुन्छ मेरो भिडियोहरूलाई, उहाँहरूले त थाहा पाइसक्नुभयो होला म कहाँ छु भनेर। म चाहिँ अहिले मेरो माइती गाउँमा छु है। यो माघे सङ्क्रान्ति मनाउन भनेर म माइती गाउँमा आएको छु है त। म यहाँ के के गर्छु यहाँहरूलाई पनि देखाउँछु है त। तपाईँहरू पनि राम्रोसँग माघे सङ्क्रान्ति मनाउनु होला है त। साथीहरू, अहिले चाहिँ मम्मीले तिलको लड्डु बनाउँदै हुनुहुन्छ है। आज माघ 1 गते, भुजाको लड्डु चाहिँ हिजो नै बनाइसक्नु भएछ मम्मीले। म चाहिँ हिजो आउँदा आउँदै ढिलो भइहाल्यो, अफिस छुट्टी भयो अरे हिँड्दा त यहाँ 4 बजेपछि हिँड्दा त यहाँ आउँदा 7:30 8 नै बजिसकेको थियो। मम्मीले त्यही भएर भुजाको लड्डु चाहिँ हिजो बनाउनु भएछ, आज तिलको लड्डु बनाउँदै हुनुहुन्छ। तिलको लड्डु चाहिँ हाम्रो चढाउनु पर्छ नि त, नचढाइकन मुखमा नि हाल्नु हुँदैन भन्नुहुन्थ्यो पहिला मम्मीले, हामीलाई कहिले दिनु हुँदैन थियो क्या मुखमा नि हाल्न। आज चाहिँ तिलको लड्डु बनाउँदै हुनुहुन्छ है चढाउनको लागि। आउनु आउनु। तिल भुट्दै हुनुहुन्छ मम्मीले। ए, छैन, ठिकै छ त। तपाईँको तिल त पुरै सफा भएछ त, मेरो त उहाँ बनाएको यति सफा भएको छैन।
राम्रो भयो, एउटा चाहिँ अलिक कस्तो
छ। ठिक छ नि, सबै छाला गएको छ तपाईँको, यसमा मात्र अलिअलि छैन, यतिको त चलिहाल्छ नि।
यो पछाडिको राम्रो
यो तिललाई चाहिँ अब लड्डु बनाउनु भन्दा अगाडि भुट्नुपर्छ नि त, यो पनि ब्यालेन्स मिलाउनु पर्छ, ठिक्कको हुनु पर्यो, धेरै पनि भुटिनु भएन अरे। धेरै भुटिँदाखेरि चाहिँ त्यो लड्डु बनाउँदाखेरि त्यो छिटै त्यो क्या भुस भुस जान्छ क्या, त्यही भएर ठिक्कको भुटिनु पर्यो। ए, मम्मीले यहाँ भुट्दै हुनुहुन्छ, यतै भुट्दै हुनुहुन्छ है। पहिला त हाम्रो यो के यो कुचो हो क्या, यो कुचोको पछाडिको डन्ठीको भागबाट भुट्नुहुन्छ। यो चाहिँ नयाँ कुचो हुन्छ नि, फेरि यहाँहरूलाई लाग्ला यो चलाइरहेको कुचो, त्यस्तो होइन है, यो चाहिँ नयाँ हो, भुट्नको लागि भनेर यो छुट्टै मम्मीले यो गर्नुभएको, यो युज नगरेको कुचो हुन्छ यो। यो खर हुन्छ नि, त्यो खरी भन्छ नि, त्यसको बनाउँछन्। अहिले त अब प्राय सबैतिर अब सिमेन्टको घर हुन्छ नि त, त्यही भएर त्यो अम्लिसोको त्यस्तो कुचोहरू युज गरिन्छ। यो कुचो त अहिले हराइ नै सक्यो, अब खासै युज हुँदैन। तर नि मम्मीहरूले चाहिँ पहिला माटोको घरहरू हुँदाखेरि यही कुचोले आँगनहरू पुरै त्यो गोबर लाएर लिप्नुहुन्थ्यो नि त। अहिले त अब आँगन नि सबै प्लास्टर गरिएको छ। के लिप्नु त प्लास्टर गरेको त, उसमा पानी खन्या पनि भइहाल्छ अहिले त। अनि चेन्ज छ अहिले सबै थोक।
बुवा लिप्नु पर्दैन, घर लिप्यो। घर लिपिसकेको, अब नलिपे पनि हुन्छ। ठुलो ठुलो गाडी हाल्यो, त्यो भयो।
खुट्टा नै आइरहेको।
अलिकता गरेको थियो, अनि फेरि मैले पुग्दैन भने फेरि उ गरेको।
अब एकछिन, राति थियो होला।
हँ?
राति होइन, मलाई ल्याएको? अन्त?
अब पानीले धोयो।
यसमा ल्याएको? त्यही त, त्यो राति।
यति।
साथीहरू, यहाँ चाहिँ मम्मीले तातो के अरे पानीमा सक्खर हालिसक्नु भएको छ है, गुड। यो चाहिँ त्यो अर्को सेतो खाले गुड होइन है, यो अलि त्यो रातो खाले गुड हुन्छ। यो चाहिँ अलिक मजाले ल्यास ल्यास हुन्छ क्या यो खाले। म नि बनाउँदाखेरि प्रायः त्यो अर्को सेतो खाले ल्याउँदिनँ, यो रातो खाले गुड नै ल्याउँछु सक्खर।
छाल्यो नि त। के भन्छ?
हुन्छ। जुन दिन बुवाको सर्जरी थियो नि, त्यही दिन त भएछ त। हार्ट एट्याक भएर।
45 वर्ष मात्रै।
यो उसकै होला। उखुकै बोक्रा है।
रोप दिएछ लागेको।
हो र? पेल्दाखेरि त होइन? ए, कचर कचर छ होइन?
लाई त म यस्तै बनाइदिएँ।
सबै साल म त छानेर
सबै साल छानेको म पनि, तर यसपालि मलाई दिक्क लाग्यो क्या।
कता के गरेको छु नगरेको छु थाहै छैन। यो त भात पकाएर पहिला बनाएको अनि भात
आज बनाउँदा नि भ्याउँथ्यो नि।
ल।
के काम थियो दिनभरि, त्यो बनाउने काम त थियो त नि।
बेरमा बनाउनु।
जतिखेर बनाए नि भ्याउँथ्यो, तपाईँले हतार हतार गर्नुभयो नि त।
मैले बनाइदिएँ।
ए।
रातभरि एकदम कनी आयो, चिसो भयो भने अझै कनी।
तपाईँलाई चिसोले पनि हुँदैन, गर्मीले पनि हुँदैन। गर्मीमा पनि एलर्जी निस्किहाल्छ, धेरै धेरै गर्मी भएपछि।
ठिक्कले अनि ठिक्कले कताबाट ल्याउँछ अनि त्यो जिन्दगी मर्दै राम्रो नि त।
अनि त्यस्तो हुन्छ नि।
त्यसरी पक्रेको यो त फाटेछ, यो धोएको छ, यो पनि धोएको राम्रो।
खोइ ल्याउनु, यो ठिक छ त,
हात नगर।
म यसो कोल्टाइदिन्छु। ल साथीहरू, अब चाहिँ हामी यो सक्खर छ नि, सक्खरलाई यसरी छान्दैछौँ है, नभए एकदम त्यो किरिक किरिक हुन्छ क्या, पुरै ढुङ्गा त्यो बालुवा त्यस्तो किरिक किरिक हुन्छ। अनि यो नछानिकन गर्दाखेरि त लड्डु खानै सकिँदैन। ल हेर्नुहोस् यहाँ यस्तो आउँछ पुरै किरिक किरिक गरेर। यो जेबाट पनि छान्दा हुन्छ, म त जालीहरू अर्को खाले ठुलो छ भने त्योबाट पनि भयो, चिया छान्नेबाट गर्थेँ म चाहिँ त्यहाँ।
ठिक छैन, पानीले त।
आज चाहिँ हामीले चाल्नोमा गरेछौँ। जसरी पनि यो किरिक किरिक हुनु भएन क्या, साह्रै किरिक किरिक हुन्छ, त्यो बनाएको नै खान नसकिने भएपछि त के काम खै। अनि यहाँ आयो नि त सबै, यसमा आयो नि त।
कुन दिन लान्छ र त त्यो अन्दिनाको उर्मिला लिन जाने महँगो हुन्छ।
25 रुपियाँ 30, आ चाहिएन, उहीँ किन्छु म 5 रुपियाँको।
अनि 5 रुपियाँ फल।
बनाउनु चाहिँ छ भनेको क्या, गएर बनाउनु छ भनेको।
यो चाहिँ ऊ खान्छ भने त ले भइहाल्छ।
मुला त्यति खानुहुन्न होला होइन?
मुला हुँदैन।
चिरेर लैजा नि त अचार।
उहीँ किनिहाल्छु नि म, यहाँ तपाईँलाई चाहिँ उ गरिदिन्छु, काटेर सुकाइदिन्छु। तर के अहिले बनाऊ, अहिले भ्याउँदैन, आएपछि मात्र त बनायो नि तपाईँ।
पौसी हाल्यो पकाएर अझ चिरेर सुकाइदिनु पर्छ।
सुकाएर
के भन्छ दुखियाको बुहारी त असोको बहुरिया बिहा हम त। 30।
यहाँ सक्खर रेडी हुँदैछ है साथीहरू, सक्खर रेडी हुँदैछ। यो अलिक टाइम लाग्छ नि त।
सबैले बनाएर खान्छ होला यो।
आज त सबैले खान्छ,
संसारको मान्छे तर कोही कोही किन्छ।
बनाउनु नआउनेहरूले चाहिँ किन्ने होला क्या,
अल्छी मैले आधी किलो ल्याउँछु दादा।
कसैलाई त आउँदैन कसैलाई। तर त्यति गाह्रो त छैन नि बनाउनु त।
छैन, यसलाई मात्रै गर्नुपर्छ क्या, छिटो बनाइहाल्नु पर्छ।
यो
म त एक्लै बनाइलिन्छु लाई पनि।
मजाले ल्यास ल्यास भएपछि त नबिग्रिने रहेछ त।
एक्लै पनि एक कन्ती बनाइलिन्छु।
अनि मैले बनाउँदिनँ त, उहाँ कति बनाउँछु त, कहिले बनाउँदैन थिएँ त, तपाईँले नि बनाउनुहुन्थ्यो, तर नि तपाईँहरूले बनाएको देखेर सिकिसकेँ।
म पनि त एक्लै पनि बुवा खोइ। अनि होइन, तर त्यो यता हामीहरू सबैजना बाबा गरेन, ऊ दादीको सबै साल फुट्ने त्यहाँ भातमा दिइहाल्ने थियो।
कस्तो मजाले खान्छ हेर, भोक लागेर हो कि क्या।
मलाई देऊ न बाबा, म त निकाल्छु। यिनीहरूको आँखा किन रातो देखिरहेछ यसमा? आँखा रातो देखिरहेको
यता उता गयो, अझै बोलाउँ न।
त दुलोको भए।
ऊ त्यसको पनि लिँदै त कस्तो मजाले बसिरहेछ।
होइन मामा, म त्यो लिने सानो। होइन,
उतो पनि लिनु।
म त लिन्छु सानो। मम्मी सानो हेर्नु।
सानो छ।
ऊ अर्को।
यता पनि रहेछ अर्को सानो मुसा जस्तै छ।
होइन, मलाई चाहियो। मलाई पनि चाहियो। मलाई पनि। मलाई पनि। मलाई पनि। मलाई पनि।
यहाँ हेर्नु है, यहाँ हेर्नु, सानो चिटिक्क परेको।
नगराले कोर्छ नि।
कोर्छ बाबु, नगर, कोर्छ।
कोर्छ बाबु, सक्दैन त,
सेतो मुसा जस्तै पो छ नि ठ्याक्कै।
सक्दैन त, कोर्छ
होइन, मलाई के चाहियो?
टोक्दैन त नगराले चाहिँ कोर्छ।
यहाँ हेर्ने, यत्तिकै हेर्ने क्या।
बचाउ गर्छ नि त उनीहरूले।
सबै बोलाएर। सबैलाई घाँस ल्याएर बोलाएर अनि
ठुलोको नगरा धेरै।
घाँस ल्यायो भने त आउँछ नि त, एक ठाउँ थुपारिदियो अनि बनायो।
होइन, मलाई के भने मलाई त्यो यो चाहियो।
भिडियो बनाउनु। यो चाहिँ बेबी ऱ्याबिट।
बाबुसँग खेल्ने बेबी ऱ्याबिट।
यसको बेबी आमा हो।
ऊ यहाँ अर्को निक्लो।
त्यो डराइरहेछ। आइज आइज।
त्यो सागवाला झोला नि, त्यसमा धनियाँको पात थियो। यहाँ बारीमा छैन धनियाँ?
ए बुनिदिनु पर्छ म सकेन अनि।
सानीमाकोमा?
राम्ररी।
सानीमाकोमा?
सानीमाको कुन?
यहाँ बारीमा रायोको साग त कस्तो राम्रो रहेछ त सानीमाको। हाल्नु नि, सक्खर त छ त यत्रो।
बेसी थियो नि त, बेसी हाल्छु।
हाम्रो सक्खर रेडी भएर पनि तिल हालिसक्यौँ है हामीले।
पानी उतातिर।
ठिक्क भयो नि सक्खर।
अनि अलिक बेसी हालिदियो। एकचोटि त सुक्खै रहेको, अनि त्यो तिल बेसी भयो, गुड थोरै। अनि आज म अलिक बेसी हाल्छु।
के?
नौलेको अलिक अलिक ठुलो बनाउनु, धेरै सानो
यत्रो यत्रो।
कोठार अब।
यस्तो लामो खाले बनाउँछु है मलाई चाहिँ यस्तो।
होइन, पहिले नौटा ऊ बना।
कुन?
10टा देउता।
गोलो? लामो चढ्दैन देउतालाई? ए ल, हाम्रो चाहिँ यहाँ देउतालाई
के गरेको छ? यसो यसो गर्नु
घरको देउतालाई चढाउनको लागि चाहिँ गोलो बनाउनु पर्ने रे।
हातबाट भइहाल्छ त।
यसरी यसरी। ए ल, झन् छिटो भयो नि त हात, दुईटा हातले। चाहिँ चढाउनको लागि गोलो गोलो बनाउँदैछु है म साथीहरू।
नौटा बनाइदियो पहिले।
ल।
कतिवटा भयो?
पाँचवटा भयो।
छ।
छवटा।
8।
ल, 9 भयो।
भयो?
एकै साइजको मम्मीले कत्रो ठुलो ठुलो, कुनै सानो सानो।
10टा।
कतिवटा चाहिने र? अब लामो बनाउने, यो चाहिँ चढाउनको लागि। यसरी गरेको चाहिँ मजाले गोलो हुँदो रहेछ नि त। अब चाहिँ लामो।
दुईटा हात के बनाउँछ मान्छे?
एउटै हातले ठिक्क भइहाल्छ कि दुईटा युज गर्नु पर्छ?
ढिलो हुँदैन?
हुँदैन, एउटै हातले गर्छ। गोलो बनाउँदाखेरि चाहिँ राम्रो गोलो हुन्छ भनेर त।
तर सेलाएको कहाँ जान्छ?
अनि यो सक्खरको गुडको पाक राम्रो छ भने नि
तातो। सेलाएको राम्रो।
त्यस्तो हतार गर्नु पर्दैन है, बिग्रिँदैन।
तर मेरो कहिले बिग्रेको छैन।
लड्डु खान नि सेतो तिलको भन्दा कालै तिल राम्रो लाग्छ मलाई।
सेतो
सेतो त्यति मन पर्दैन, कहिले किन्दिनँ म सेतो, बरु कालै।
सेतो सबत
सेतोको बोक्रा छिल्नु पर्दैन रहेछ नि त, त्यही भएर धेरै सेतो बनाउँदा रहेछ नि।
काठमाडौँ गएको नि त, किनेको थियो यिनीहरू।
बोक्रा छिल्दैन नि सेतोको।
त्यत्तिकै गर्छ क्या, बनाउँछ भुटेर।
अँ। ल साथीहरू, हामीले चाहिँ तिलको लड्डु बनाइसक्यौँ है, आमा छोरी मिलेर बनाइसक्यौँ। भुजाको लड्डु चाहिँ बनाइसक्नु भएको छ मम्मीले अगाडि नै, त्यही भएर आज तिलको लड्डु मात्र बनाउँदैछौँ है हामी।